हेलो स्टुडेन्ट, ओबी एजुकेसनमा तपाईहरुलाई स्वागत छ। आज हामी कोरिलेसनमा चाहिँ तपाईको ग्राफिकल मेथड अथवा तपाईको स्क्याटर डायग्राम मेथड हेर्छौँ र एक्सर्साइजमा थ्योरेटिकल क्वेसनहरू हेर्छौँ है। ओके, अब तपाईको ग्राफिकल मेथड स्क्याटर डायग्राम तपाईको मेथड भनेको अथवा डायग्राम भनेको के हो त भन्दाखेरि the diagram formed by plotting the pairs of a value of x र y in the dot form is known as a तपाईको के भन्छ भन्दाखेरि स्क्याटर डायग्राम भनेर भन्छ। ओके, जस्तै एक्स र वाई को भ्यालु तपाईको हेर्नुहोस् त 1 4 6 8 10 यस्तो फर्ममा आयो। त्यसै गरी वाई को भ्यालु नि 2 5 7 अब 9 11 अथवा तपाईको 12 को फर्ममा आयो है। यस्तो फर्ममा आयो भने अब यसलाई तपाईको ग्राफमा प्लट गर्न पर्यो। ओके, अब तपाईको अब यो डाटा हेरेर चाहिँ तपाईको अब हामीले डिभिजन अनुसार लेट भनेर गर्नु पर्यो। लेट हेर्नुहोस् है। ओके, तपाईको 10 division in a graph, 10 division in a graph along हेर्नुहोस् त एक्स एक्सिस अब बराबर भ्यालु 1 मान्ने हो। ओके, त्यसै गरी अब 10 डिभिजन एलोङ वाई एक्सिस है इक्वल टु तपाईको भ्यालु 1 मान्ने है। यहाँ अब सानसानो डाटा छ त्यसैले हामीले 10 डिभिजन बराबर 1 मान्यौँ है। ओके, अब ठुल्ठुलो डाटाहरू आयो। अब जस्तो अब डाटा सुरुमै तपाईको 200बाट सुरु भयो भने अब हामीले के मान्ने भन्दा तपाईको 10 डिभिजन है along X axis equal to तपाईको 100 मान्ने। अब 20 डिभिजन भयो भने बल्ल तपाईको 200 हुने भयो हो। त्यसरी बुझ्न पर्यो है। ओके, अब यहाँनिर हेर्नुहोस् है, अब यो डाटाहरू प्लट गर्नु। अब जस्तो अब यहाँ डिभिजन हेर्नुहोस् 1 2 3 4 5 6 7 8 9 10, ल यहाँनिर रहेछ 10 डिभिजन भनेको यहाँनिर 1 आयो है। एक्सतिर चाहिँ तपाईँको हेर्नुहोस् यो एक्स भयो यो वाई, एक्सतिर अब 1 हो। त्यसै गरी वाईतिर चाहिँ अब 1 भनेको यहाँ हुने भयो, 10 डिभिजन बराबर 1 छ। त्यसै गरी 10 डिभिजन बराबर यहाँ आउँदा यहाँबाट यो 1 भयो यो 2 भयो हो। ओके है, हो यसरी चाहिँ तपाईँको यसरी माथि यहाँबाट तपाईँको भर्टिकल्ली तानी यहाँबाट होरिजेन्टल जहाँनिर मिट हुन्छ नि हो त्यहाँनिर चाहिँ तपाईँको अब ग्राफमा त हुन्छ हैन, मिट भएकै देखाउँछ हो, त्यहाँनिर यसरी एउटा डट दिने। त्यसै गरी अब यो दुईटा अब 4 भनेको यहाँ होला, 5 भनेको तपाईँको यहाँ होला, भनेपछि यहाँबाट तपाईँको लगभग लगभग यहाँनिर आउला हो। त्यसरी अब यो डट फर्ममा है। ओके, त्यसै गरी 6 भनेको तपाईँको यहाँनिर आउला, त्यसै गरी 8 भनेको तपाईँको अलि यता आउला, 8 र 9, 10 र 12 भनेको तपाईँको अब यहाँनिर आउला है। ओके, यसरी तपाईँको यो डाटाहरूलाई यो भेरिएबलहरूलाई यो डट फर्ममा हामीले प्लट गरियो भने त्यसलाई चाहिँ स्क्याटर डायग्राम भनेर भनियो। ओके, अब त्यसपछि अब स्क्याटर डायग्रामबाट हामीले के स्टडी गर्न सकिन्छ भन्दाखेरि यदि डट are close together है and following some trend of either increasing or decreasing है। ओके, क्लोज भनेको अब कस्तो भन्नुहुन्छ भन्दाखेरि तपाईँको अब जस्तो अब ग्राफहरू छ नि, अब जस्तो अब यस्तो भयो हो डाटाहरू, अब यस्तो क्लोज, यस्तो क्लोज भन्न खोजेको के अब हो, यस्तो क्लोज छ भने र तपाईँको आइदर इन्क्रिजिङ भनेको अब यहाँ हेर्नुहोस् है, यसको भ्यालु के छ, इन्क्रिजिङ छ। त्यसै गरी वाईको भ्यालु नि के छ, इन्क्रिजिङ छ। अथवा अब डिक्रिजिङ भनेको के हो भन्दाखेरि एक्स र वाईको भ्यालु अब जस्तो 10 8 9 के अरे 7 5 3 2 अब यस्तो आयो। यसै गरी 12 तपाईँको 9 त्यस 6 4 2 1 यस्तो आयो भने अब यो डिक्रिजिङ ट्रेन्ड भयो है। ओके हो, यस्तो भयो भने चाहिँ तपाईँको के भयो भन्दाखेरि strong relationship between the variable. अब डाटाहरू तपाईँको यो प्लटहरू यो डटहरू चाहिँ एकदम नजिक नजिक आयो भने एकदम नजिक नजिक, अब जस्तो अब यहाँनिर आयो, यहाँनिर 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 यसरी डाटाहरू आयो भने है, अब इन्क्रिजिङ भनेको यो भइहाल्यो, भ्यालु इन्क्रिज हुँदै गइरह, डिक्रिजिङ भनेको तपाईँको भ्यालुहरू अब यो घट्दै गइरह भन्न खोजेको है।
भने अब यो भनेको strong relationship between the variable हुँदो रहेछ है। यो भेरिएबलको बिचमा चाहिँ स्ट्रङ रिलेसनसिप भन्ने कुरो चाहिँ बुझिँदो रहेछ। ओके, अब त्यसै गरी अब तपाईँको अब हेर्नुहोस् है, dot falls on a line then it is perfect relationship between the variable. Okay, अब जस्तै अब डटहरू चाहिँ यसरी आयो हेर्नुहोस् त, जस्तो अब यो लाइन भयो नि, तपाईँको डटहरू सबै यो लाइनमै पऱ्यो के हो। ओके, भने स्ट्रेट लाइनमै पऱ्यो भने यस्तो केसमा चाहिँ तपाईँको यो perfect relationship between the variable हुँदो रहेछ भन्ने कुरो, पर्फेक्ट रिलेसन है बिट्विन the variables. Okay, अब त्यसै गरी if the dot are scatter or disperse apart, अलिकति तपाईँको धेरै नै स्क्याटर भयो अथवा तपाईँको यदि डाटाहरू चाहिँ आए पनि तर एक आपसमा चाहिँ टाढा टाढा भए है, जस्तै अब तपाईँको अब एउटा डाटा यहाँनिर, एउटा यहाँनिर, एउटा यहाँनिर, एउटा एउटा यस्तो यस्तो खाले डाटा आयो भने अब यहाँ तपाईँको हेर्नुहोस् त डाटा के छ, एकदम स्क्याटर छ नि हैन, डिस्पर्स अपार्ट छ नि हो। यस्तो केसमा चाहिँ तपाईँको अब लो डिग्री हुनसक्छ अथवा तपाईँको जेरो नै हुनसक्छ। अब लो डिग्री हुनको लागि चाहिँ अब डाटाहरू चाहिँ अलि स्क्याटर त स्क्याटर तर एउटा ट्रेन्ड चाहिँ दिनपर्छ है हो। त्यस्तो केसमा चाहिँ तपाईँको लो डिग्री नै हुनसक्छ तपाईँको। अब यो चाहिँ तपाईँको त्यसले चाहिँ नो रिलेसन भन्ने कुरो नि बुझाउन सक्छ है, कोरिलेसन चाहिँ नभएको भन्ने कुरो नि बुझाउन सक्छ। ओके, अब यति भइसकेपछि अब यो तपाईँको ग्राफिकल मेथड चाहिँ तपाईँले के हो भन्ने कुरो बुझ्नुभयो है। ओके, अब तपाईँको थ्योरिटिकल एक्सर्साइजमा जाउँ। एक्सर्साइज तपाईँको 7.2 मा है, एक्सर्साइज तपाईँको 7.2 मा चाहिँ एक नम्बरमा के भन्छ भन्दाखेरि स्क्रिनमा हेर्नुहोस्, what do you mean by correlation, what type of a relationship is measure by Karl Pearson correlation coefficient भनेर भन्छ। ओके, एक नम्बरको क्वेसनको एन्सर चाहिँ के हुन्छ भन्दाखेरि अब तपाईँको यो कोरिलेसनको डिफिनेसन लेख्न पर्यो सुरुमा। What do you mean by correlation भनेको तपाईँको के हो भन्दाखेरि स्ट्याटिस्टिकल तपाईँको टेक्निक which अथवा to measure strength and direction of association between तपाईँको two or more variables. Okay, strength and direction of a relationship between the two or more variable लेखे नि भयो हो। स्ट्याटिस्टिकल तपाईँको टुल लेखे नि भयो टेक्निकको ठाउँमा है। ओके, जसरी लेख्दाखेरि नि भयो। ओके, अब त्यसपछि what type of a relation is measure by the Karl Pearson correlation coefficient भनेको यसले चाहिँ कस्तो खाले तपाईँको रिलेसनसिपलाई मेजर गर्छ भन्ने कुरो, what type of. अब त्यसको एन्सरमा चाहिँ तपाईँले के लेख्न पर्यो भन्दाखेरि कार्ल पियर्सन है तपाईँको correlation coefficient measure the degree of linear relationship between the तपाईँको भेरिएबल्स भनेर लेख्न पर्यो है। ओके, अब यसले चाहिँ तपाईँको कार्ल पियर्सन कोएफिसिएन्ट कोरिलेसन कोएफिसिएन्टले चाहिँ तपाईँको यो नन लिनियर केस चाहिँ डिल गर्दैन, ओन्ली तपाईँको लिनियर केस मात्रै डिल गर्छ है। ओके भन्ने कुरो बुझ्यो। ओके, त्यसै गरी तपाईँको सेकेन्डमा के छ भने what is the scatter diagram भनेको अब हामीले यहीँ लेखिसक्यौँ है। ओके, त्यसपछि के भन्छ भन्दाखेरि how does it helps study the correlation between the variable. अब कोरिलेसन तपाईँको बिट्विन the variable कसरी स्टडी गर्ने भन्ने कुरो यो स्क्याटर डायग्रामले कसरी हेल्प गर्छ भन्ने कुरो यसले सोध्यो है। ओके, अब यही कुरा लेख्ने हो है। अब यो रिलेसनको ठाउँमा तपाईँले कोरिलेसन लेखिदिनुहोस् हो, रिलेसनको ठाउँमा कोरिलेसन लेखिदिनुहोस्, ए रिलेसनै लेखिदिए पनि केही फरक पर्दैन है। ओके, एउटा चाहिँ तपाईँको डाटाहरू क्लोज छ र तपाईँको तिनीहरू चाहिँ तपाईँको trend either increasing or decreasing छ है भने तपाईँको strong correlation between the variables. Okay, यदि तपाईँको dots fall on a line है, लाइनमै फल गर्यो सबै डटहरू भने तपाईँको त्यसमा चाहिँ तपाईँको पर्फेक्ट के हुने भयो भन्दाखेरि कोरिलेसन पर्फेक्ट। अब आइदर नेगेटिभमा नि पर्फेक्ट हुनसक्छ, आइदर पोजिटिभमा नि पर्फेक्ट हुनसक्छ है। Perfect correlation between the variables हुने भयो। ओके, यदि तपाईँको हेर्नुहोस् त डटहरू स्क्याटर छ है, अलिकति तपाईँको चारैतिर छरिएको छ भने त्यस्तोमा तपाईँको लो डिग्री नि तपाईँको लो डिग्री कोरिलेसन हुन नि सक्ने भयो अथवा तपाईँको कोरिलेसन नहुन नि सक्ने भयो। ओके, अब डाटाहरू चाहिँ अलि तपाईँको छरिन त छरिएको त यस्तो है, तर कस्तो भन्दाखेरि अब यस्तो ल, तर धेरैजसो डाटाहरू चाहिँ यहीँ यो बिचतिर पऱ्यो भने यसमा चाहिँ अब तपाईँको डाटाहरू धेरैजसो चाहिँ अब बाहिर बाहिर छरिएको, तर एउटा चाहिँ ट्रेन्डिङ चाहिँ अब यस्तो भयो भने अलिकति लो हुने भयो हैन। अब हाई भनेको तपाईँको अब डाटाहरू यसरी आयो अरे, ल हो यस्तो छ अरे डाटाहरू भने अब यसमा चाहिँ तपाईँको हाई डिग्री हुने भयो कोरिलेसन, यस्तोमा लो डिग्री हुने भयो हैन। अब यो अलिकति ट्रेन्डिङै छैन भने अब ट्रेन्डिङै छैन अरे, ल यसरी डाटाहरू छरिएको छ भने यो केसमा चाहिँ तपाईँको जेरो हुने भयो है, बुझ्नको लागि। ओके, अब दुइटै कुरा बुझ्नुभयो। ओके, त्यसपछि थर्डमा के भन्छ भन्दाखेरि स्क्रिनमा हेर्नुहोस्, what are the limit of a Pearson correlation coefficient है। अब थर्डमा चाहिँ के एन्सर लेख्न पर्यो भन्दाखेरि तपाईँको लिमिट अफ अ पियर्सन है, पियर्सन कोरिलेसन कोएफिसिएन्ट is तपाईँको अब यो पियर्सन कोरिलेसन कोएफिसिएन्टलाई आरले जनाइन्छ हो। अब यसको लिमिट के हो भन्दाखेरि -1बाट तपाईँको आर तपाईँको +1 सम्म इन्क्लुसिभ भनेर लेखे नि भयो, नत्र भने यसैलाई तपाईँको इन्क्लुसिभ नलेख्ने हो भने यहाँ तपाईँको यहाँ इक्वल टु इक्वल टु दिनुहोस् है। ओके, यसरी पनि तपाईँले लेख्न सक्नुहुन्छ है। ओके, त्यसपछि आएर also explain the how computed correlation coefficient is interpreted भनेर भन्छ। ओके, भनेपछि अब त्यो तपाईँको यदि आरको भ्यालु अब यो बिचमा जाने हुनसक्छ नि, ती भ्यालुहरूलाई कसरी इन्टरप्रेट गर्छौ भनेर भन्छ है। ओके, अब तपाईँले यहाँ computed correlation coefficient is interpreted by as a भनेर लेख्न पर्यो है। यदि इफ हेर्नुहोस् है, if are equal to तपाईँको +1 छ भने पर्फेक्ट लेख्नु, पर्फेक्ट कोरिलेसन। ओके, त्यसै गरी तपाईँको आर बराबर तपाईँको -1 छ भने यो नि तपाईँको पर्फेक्ट कोरिलेसन, यो तपाईँको पोजिटिभ भयो है, यहाँ पोजिटिभ लेखिदिनुहोस्, पर्फेक्ट पोजिटिभ कोरिलेसन। तपाईँले यहाँ पोजिटिभ यसरी लेखिदिए नि हुन्छ, केही फरक पर्दैन। यहाँ पर्फेक्ट नेगेटिभ कोरिलेसन। ओके, त्यसै गरी यदि आर बराबर तपाईँको 0 भएको केसमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि नो कोरिलेसन। ओके, ओके, त्यसपछि यदि आर बराबर हेर्नुहोस् है, अब आर बराबर यदि तपाईँको -0.5बाट तपाईँको 0.5सम्म छ भने अब यस्तो केसमा चाहिँ तपाईँको यो कोरिलेसन चाहिँ तपाईँको के हो, कस्तो टाइपको कोरिलेसन भन्दाखेरि यो चाहिँ लो डिग्री तपाईँको कोरिलेसन हो, लो डिग्री कोरिलेसन भनेर भनिन्छ। अब यसमा पोजिटिभ र नेगेटिभ कसरी भन्दाखेरि यदि तपाईँको -0.5बाट आरको भ्यालु 0 भन्दा तल भन्नु खोजेको यो चाहिँ। ओके, अब यस्तो छ भने तपाईँको नेगेटिभ हुने भयो, माइनसमा आयो भने नेगेटिभ हुने भयो, तर प्लसमा आयो भने चाहिँ तपाईँ के हुने भयो भन्दाखेरि पोजिटिभ हुने भयो है। ओके, त्यसै गरी अब यहाँ हेर्नुहोस्, यदि आरको भ्यालु 0.5बाट है, ओके 0.5 भन्दा ग्रेटर र लेस देन तपाईँको 1 छ भने के हुने भयो भन्दाखेरि हाई डिग्री तपाईँको कोरिलेसन, पोजिटिभ कोरिलेसन हुने भयो भनेर लेख्नु पर्यो। त्यसै गरी तपाईँको यदि अब -1 देखि त आरको भ्यालु तपाईँको 0.5 माइनससम्म भयो भने नि अब यो तपाईँको हाई डिग्री नेगेटिभ कोरिलेसन भनेर यसरी तपाईँले लेखिदिन पर्यो। र तपाईँले जतिमा हो अब तपाईँको 3मा 3 मार्क्स पाउनुभयो है, यसरी लेख्नुभयो भने ओके। अब यहाँ सबै कुरा खुल्यो। अब तपाईँको अब अलिकति हायर क्लासमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको अझ तपाईँको अब 0.7बाट तपाईँको यदि तपाईँको हेर्नुहोस् है आरको भ्यालु लेस देन 1 छ हो, लेस देन 1 भनेको अब तपाईँको अब 0.999 होला हो, यस्तो केसमा चाहिँ तपाईँको हाई डिग्री हुन्छ। र तपाईँको 0.5बाट तपाईँको आरको भ्यालु लेस देन 0.7 सम्म चाहिँ मोडरेट हुन्छ हैन। ओके, 0 देखि त आरको भ्यालु तपाईँको 0.5 सम्म चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि लो डिग्री हुन्छ। अब यो भनेको तपाईँको 0 होइन नि आरको भ्यालु, अब 0 भए पो कोरिलेसनै छैन भन्ने कुरो होइन। यो 0 भन्दा ठुलो आरको भ्यालु र 0.5 भन्दा सानोको केसमा चाहिँ तपाईँको के हुने भयो भन्दाखेरि तपाईँको यसमा चाहिँ लो डिग्री अफ कोरिलेसन। तर यो सबै के भयो भन्दाखेरि पोजिटिभ कोरिलेसन। अब यसैमा माइनस आयो भने नेगेटिभ कोरिलेसन। अब यसैमा सबैमा माइनस आयो, जस्तै अब तपाईँको -1 देखि त तपाईँको आरको भ्यालु तपाईँको -0.7 सम्म आयो भने तपाईँको हाई डिग्री नेगेटिभ कोरिलेसन। त्यसै गरी तपाईँको अब -0.7बाट आरको भ्यालु चाहिँ -0.5सम्म आयो भने तपाईँको मोडरेटली नेगेटिभ तपाईँको कोरिलेसन हैन। ओके, त्यसै गरी अब तपाईँको -0.5बाट तपाईँको आरको भ्यालु लेस देन तपाईँको कति आयो भन्दाखेरि 0 है आयो भने तपाईँको के भन्दाखेरि लो डिग्री तपाईँको कोरिलेसन, नेगेटिभ कोरिलेसन भन्ने कुरो बुझ्न पर्यो। ओके, आज हामीले यति नै गर्छौँ। अब अर्को तपाईँको भिडियोबाट चाहिँ तपाईँको अब न्युमेरिकल प्रोब्लमहरू गर्छौँ। आजको लागि हामीले यति नै गऱ्यौँ। हस्, धन्यवाद।